हिजो मैले पनि देखेँ है, गोर्खा जनमुक्ति मोर्चाले भारतको राष्ट्रपति अनि प्रधानमन्त्रीलाई चिठी लेखेर 2011 सालको जुन चाहिँ जिटिए एग्रिमेन्टबाट उनीहरूको हस्ताक्षरलाई सपोर्ट नगर्ने, उनीहरूले विथड्र गर्ने भनेर चिठी लेखेको रहेछ। चिठीको कपी पनि पढेँ। तर अब यस्तो हुन्छ नि, त्यो चाहिँ मेमोरेन्डम अफ एग्रिमेन्ट थियो। मेमोरेन्डम अफ एग्रिमेन्ट 18 जुलाई 2011मा उनीहरूले हस्ताक्षर गरे। त्यसपछि 7 तारिक मार्च 2012मा त्यो एग्रिमेन्टको आधारमा बङ्गाल विधानसभामा Gorkhaland Territorial Administration Act 2011 pass भयो। अनि त्यतिखेर जिटिए एक्ट विधानसभामा पास हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चाको 3जना एमएलएहरू थिए, खरसाङ, कालिम्पोङ, दार्जिलिङ। अनि तिनैजना एमएलए बङ्गाल विधानसभामा ट्रेजरी बेन्चमा थिए। अनि उनीहरूले पनि त्यो बिललाई सपोर्ट गरे। अब अहिले आएर उनीहरूले एग्रिमेन्टबाट विथड्र गर्छौँ हामी भनेर उनीहरूको अब इन्टेन्सन चाहिँ जिटिएलाई खारेज गर्छ भन्नु हो। तर हामी भन्छौँ यसलाई हेर्नुहोस्, हामी अरू कुरोमा नजाउँ है, यसलाई एउटा एकाडेमिकली डिस्कस गरौँ। जब एग्रिमेन्ट भयो, एग्रिमेन्टको आधारमा कानुन बनिसकेपछि अब त्यो कानुनलाई रिपिल गर्नु, एनुअल गर्नु अथवा एब्रोगेट गर्ने क्षमता विधानसभालाई मात्र हुन्छ है। अनि यदि गोर्खा जनमुक्ति मोर्चाले यो जिटिएलाई खारेज गर्नु हो भने उनीहरूले विधानसभामा बहुमत प्राप्त गर्नु पर्यो, एउटा कुरो। अनि त्योभन्दा अर्को कुरो चाहिँ किन चाहिँ जिटिएको एग्रिमेन्टबाट उनीहरू पछि हट्नु चाहन्छ भन्दाखेरि चाहिँ जिटिएले चाहिँ because it will not fulfil the people's aspiration भनेर भन्दैछ। तर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले डे वानदेखि नै भन्दैछौँ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले कुनै हालतमा पनि हाम्रो पोलिटिकल एसपिरेसन फुलफिल गर्दैन। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ एउटा डेभलपमेन्टल एजेन्सी खालि हो, एउटा डेभलपमेन्ट गर्ने खालि हो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। अनि अर्को कुरो चाहिँ 2013मा आन्दोलन भयो, तेलङ्गाना राज्य गठन भएपछि। अनि आन्दोलनमा उनीहरूले जिटिए चिफले रिजाइन गरे। जिटिए चिफले रिजाइन गरेपछि त्यो झन्डै 42-45 दिन आन्दोलन भयो। फेरि बादमा दिसम्बर महिनामा कलकत्तामा गएर फेरि ओभरटेकिङ गरिकन उनीहरूले फेरि जिटिए फेरि सितले चलायो फेरि है। अनि 2017मा चाहिँ पब्लिकको प्रेसरमा उनीहरूले 2017मा जिटिए त्यागे। आएर अहिले 2022मा फेरि जिटिए इलेक्सनमा पनि उनीहरूले भाग लिए। अहिले पनि एट प्रेजेन्ट उनीहरूको सभासद छँदैछ जिटिएमा। त्यसले गर्दाखेरि यो जुन किसिमले जिटिए विषय लिएर गोर्खा जनमुक्ति मोर्चाले जे जति पनि भनिरहेछ, यसले चाहिँ के हुन्छ भने अब जनताको भावनासित खेलवाड गरेको हामी मान्छौँ। त्यसले गर्दाखेरि एग्रिमेन्टबाट विथड्र गर्ने भन्ने कुरो चाहिँ यो अनप्रेसिडेन्टेड हो। भारतको राजनीतिक इतिहासमा अघि कहिले पनि हामीले नसुनेको धेरैवटा सम्झौताहरू हस्ताक्षर गरे भारत सरकारले है। अब राजीव गान्धीकै समयमा पनि विभिन्न पिस एकर्डहरू सही भयो, एथनिक एकर्ड भन्छ, पिस एकर्ड भन्छ, लोङ्गवाल एकर्ड पन्जाब आनन्दपुर साहिब रिजोल्युसन विषय लिएर शिरोमणि अकाली दलसित भारत सरकारको एग्रिमेन्ट भयो, आसाम एग्रिमेन्ट भयो है। तर कुनै पनि त्यो एग्रिमेन्टमा सही गर्नेहरूले हस्ताक्षर लिएको, फिर्ता लिएको हामीले सुनेका छैनौँ है। अनि आसाम एग्रिमेन्ट इम्प्लिमेन्टेसन ढिलो भए तापनि पछिबाट फेरि त्यो आसाम एग्रिमेन्टलाई सुप्रिम कोर्टद्वारा इम्प्लिमेन्टेसन गराइयो। त्यसकै फलस्वरूप प्रपर्टी पर्चेस गर्दाखेरि पहिला एग्रिमेन्ट सही गर्छौँ हामी है। एग्रिमेन्ट सही गरेपछि अनि सबै कुरो टर्म्स एन्ड कन्डिसनहरू मिलेपछि पछि बादमा अब त्यो प्रपर्टी ट्रान्सफर गर्दाखेरि did of कन्भेन्स बनाउँछौँ। तर पछिबाट चाहिँ हामी एग्रिमेन्ट चाहिँ म मान्दिनँ, विथड्र गर्छु भनेर हुँदैन नि। जब उसले त्यो did of कन्भेन्सलाई च्यालेन्ज गर्नु छ भने त उसले त क्यान्सलेसन अफ डिडपट्टि जानु पऱ्यो। त्यस्तै प्रकारले आज जिटिएलाई खारेज गर्नु चाहन्छ उनीहरूले, जिटिए चाहिँदैन भन्छ भनेदेखि त यसलाई रिपिल गराउनु पऱ्यो। रिपिल गर्नुको लागि त विधानसभामा बहुमत हुनु पऱ्यो। त्यसले गर्दा यस्तो किसिमको यो इमेच्योर्ड एउटा भनौँ न जनताको खेलवाड भावनासित खेलवाड गर्ने कुरोहरू गरेर एउटा जनतामा एउटा असमञ्जसता ल्याउने प्रयास मात्रै हो यो, अरू केही होइन भन्ने चाहिँ हामीलाई लाग्छ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगारा। Mobile number 8116819918।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
मैं Himani Roy, therapy incharge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.